नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाली च्यानलमा तपाईँलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईँलाई एउटा फेसबुकको सेटिङको बारेमा जानकारी दिँदैछु, जुन कि रहेको छ साउन्डलाई म्युटमा राख्ने। जब तपाईँले कुनै पनि फेसबुकमा वाल चेक गर्दै जानुहुन्छ, जब त्यहाँ भिडियो आउँछ, भिडियो आउँदाखेरि झ्याप्पै एउटा भिडियो कुनै प्ले भइदियो भने त्यो भिडियोको साउन्ड आउँछ। त्यो साउन्डलाई रोक्नको लागि तपाईँले मोबाइललाई साइलेन्टमा राख्नुपर्ने हुन्छ। मोबाइललाई साइलेन्टमा राख्दा कहिलेकाहीँ फेरि साइलेन्ट हटाउन बिर्सिँदाखेरि फेरि आफ्नो कलहरू अथवा आफ्नो कुनै पनि इम्पोर्टेन्ट नोटिफिकेसनहरू छुट्न सक्छ। तर तपाईँले मोबाइललाई साइलेन्टमा नराखिकन त्यो एउटा फेसबुकको भिडियोको जुन त्यो एउटा अटो भिडियो प्ले हुँदाखेरि जब त्यसमा साउन्ड आउँछ, त्यो साउन्डलाई रोक्नको लागि फेसबुककै सेटिङमा गएर तपाईँले त्यसलाई अफ गर्न सक्नुहुन्छ त्यो साउन्डलाई। र त्यो साउन्डलाई अफ नगरिकन पनि जस्तो हामीले भिडियो हेर्दा हेर्दै त्यो भिडियोलाई यदि हामीले साउन्डलाई अफ गऱ्यौँ र पछि गएर फेरि खोल्दाखेरि फेरि त्यो साउन्ड आउँछ। सेटिङमा गएर एउटा त्यो अप्सनलाई तपाईँले टर्न अफ गरिदिनु भयो भनेदेखि तपाईँको त्यो साउन्ड हमेसा हमेसाको लागि बन्द हुनेछ र तपाईँले मोबाइललाई साइलेन्टमा पनि राख्न पर्दैन। र त्यसै गरी तपाईँले कुनै पनि वालमा वाल चेक गर्दाखेरि तपाईँले त्यसमा भिडियो होस् अथवा तपाईँको कुनै पनि एउटा पेज होस् अथवा तपाईँको कसैको फोटो होस्, त्यो फोटोलाई तपाईँले जब लाइक गर्नुहुन्छ, लाइक गर्दाखेरि एउटा जुन साउन्ड आउँछ त्यो साउन्डले पनि तपाईँलाई इरिटेट गर्न सक्छ। त्यो साउन्डलाई पनि तपाईँले अफ गर्न सक्नुहुन्छ फेसबुकको सेटिङमा गएर। र तपाईँले मोबाइललाई साइलेन्टमा राख्नुपर्ने अब आवश्यक छैन। फेसबुकको सेटिङमा जानुहोस्, त्यसलाई अफ गरिदिनुहोस्। जुन तपाईँको लाइक गर्दाखेरि जुन त्यो साउन्ड आउँछ त्यो साउन्ड पनि बन्द हुनेछ। र यो भिडियो हेर्दै जानु होला, म यही भिडियो मार्फत तपाईँलाई जानकारी दिनेछु।
सबैभन्दा पहिला आफ्नो फेसबुकमा जानुहोस्। फेसबुकमा गइसकेपछि तपाईँ सेटिङ थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि सेकेन्ड लास्टमा तपाईँले देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर देखिएको छ, त्यसैमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि फर्स्ट अप्सन सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेपछि सबैभन्दा लास्टतिर जानुहोस्। लास्टतिर जाँदाखेरि तपाईँले एउटा देख्न सक्नुहुन्छ मिडिया एन्ड कन्ट्याक्ट भनेर दिएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड अप्सन रहेको छ साउन्ड इन the app. यो जुन छ साउन्ड्स इन the app जुन छ यसलाई तपाईँले टर्न अफ गरिदिनुहोस्। यसलाई टर्न अफ गरिसकेपछि अब कुनै पनि साउन्ड तपाईँको एपबाट आउने छैन। त्यसै गरी तपाईँले फर्स्ट अप्सन देख्न सक्नुहुन्छ video and news feed start with sound, यसलाई पनि तपाईँले अन छ भने यसलाई पनि अफ गरिदिनुहोस्। यसलाई पनि अफ गर्नुभयो भनेदेखि तपाईँले भिडियो चलाउँदा पनि जुन चाहिँ झ्याप्प आवाज आउँछ त्यो आवाज आउँदैन। तर तपाईँले चाहेको खण्डमा चाहिँ तपाईँले फेरि त्यही भिडियोको छेउमा रहेको स्पिकर बटनमा तपाईँले क्लिक गरेर त्यो आवाजलाई सुन्न सक्नुहुनेछ।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल।